बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 मा रहेको भरौल खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई साबिक भरौलका 3, 4 र 5 नम्बर वडा नेकपा एमाले कमिटीले ज्ञापन पत्र बुझाएको छ। साबिक भरौलमा रहेको 3वटा वडाको नेकपा एमाले वडा कमिटीहरूले संयुक्त रूपमा खानेपानी समितिका अध्यक्ष पुष्प बस्नेतलाई ज्ञापन पत्र बुझाएको बराहक्षेत्र वडा नम्बर 3 का वडा अध्यक्ष रुद्र दाहालले बताए।
यहाँ विशेष गरी खानेपानीका अध्यक्षज्यूको उपस्थिति छ, खानेपानी समितिका कोषाध्यक्षज्यूको उपस्थिति छ र हामीले खानेपानीका मेजर साथीहरूलाई सम्पूर्णलाई उपस्थित भइदिन हिजै अध्यक्षज्यू मार्फत अनुरोध गरेका थियौँ, तर आफूलाई जिम्मेवारपूर्वक हिसाबले प्रस्तुत गर्दै दुईजना मित्रहरू आदरणीय अध्यक्षज्यू र कोषाध्यक्षज्यूको उपस्थिति भएको छ भने बाँकी साथीहरूको उपस्थिति देखिएन। अब उहाँहरूको कार्यव्यस्तताले हो या यो कुरालाई तपाईँको गम्भीरतापूर्वक नलिएको हो, यो उहाँहरूले जान्नुहुनेछ। तथापि यो महत्त्वपूर्ण कार्यक्रममा, महत्त्वपूर्ण यो अवसरमा उहाँहरूको सहभागिता अनिवार्य थियो। तथापि उहाँहरूको अनुपस्थिति बिना पनि हामीले यो कार्यक्रम अगाडि बढायौँ र विशेष गरी सबैलाई जगजाहेरै छ। लामो समयदेखि खानेपानी सरसफाइ कार्यालय यो भरौलको यो कार्यालयबाट विशेष गरी साबिक भरौलका 9वटै वार्ड, बराह क्षेत्रका 3टा वार्डमा खानेपानीको व्यवस्थापन घर घरमा पुगिरहेको छ। उहाँहरू आफ्नो तह र तब्काबाट अत्यन्तै मेहनत गरेर लागिराख्नु भएको छ। तर देशले अहिले फरक परिस्थितिमा देश आइसकेको छ। सम्पूर्ण विधि प्रक्रियाहरू तल्लो तहदेखि माथिल्लो तहका सम्पूर्ण सङ्घ संस्थाहरू चलिरहेका छन् भने खानेपानी जस्तो महत्त्वपूर्ण विषयमा चाहिँ कता कता हामी विधि विधान अनुसार हिँडिरहेको छैनौँ कि भन्ने कुरा विभिन्न जनगुनासो आइरहेको छ। वडा कार्यालयमा, नगर कार्यालयमा पनि यो सम्बन्धी व्यापक जनगुनासो लिएर जनताहरू विभिन्न बेला आउनुभएको छ र हामीले व्यक्तिगत रूपमा खानेपानी संस्थाका अध्यक्षज्यू लगायत विभिन्न पदाधिकारीहरूलाई व्यक्तिगत रूपमा पनि यो कुरामा झकझकाइरहेको छ। तथापि हामी यसपालि संस्थागत रूपमा यो कुरालाई अगाडि लिएर आएका छौँ। विशेष गरेर हाम्रो माग अरू केही होइन, लामो समयदेखि यो खानेपानी जुन संस्था उहाँहरूले अग्र स्थानमा रहेर चलाइराख्नु भएको छ, त्यो बेलाको परिस्थितिमा यो समिति गठन गर्दाखेरि एउटा राजनीतिक दलका जिम्मेवार साथीहरू बसेर मौखिक रूपमा सबै राजनीतिक दलहरूबाट प्रतिनिधित्व हुने गरी यो समिति बनेको सबैलाई थाहा छ। जनताबाट अहिलेसम्म यो संस्था अनुमोदित छैन। त्यसो भएको हुनाले उहाँहरूले कम्तीमा यहाँहरू आफै बसेर काम गर्नुहोस्, योभन्दा राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई पछाडिबाट हाम्रो साथ सहयोग छ, तर वैधानिक हिसाबले विधि र प्रक्रियाबाट तपाईँहरू स्थापित हुनुहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसो भएको हुनाले हाम्रो यो मागलाई, यो मागपत्रलाई विशेष ध्यानाकर्षण गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दछु र तत्काल हामीले समय तोकेको छैन, यति महिनाभित्र यति गतेभित्र भनेको छैन, उहाँहरूको पनि प्राविधिक कुरा होला, त्यो कुरा उहाँहरूसँग समन्वय गरौँला। तत्काल छिटोभन्दा छिटो साधारण सभा गरेर भएका आर्थिक व्यवस्थापनमा भएका कुराहरू सार्वजनिक गर्न र यसलाई वैधानिक रूपले अगाडि बढाइदिन अनुरोध गरेका छौँ।
यता नेकपा एमाले वडा नम्बर 3, 4 र 5 कमिटीले आफ्नो बैठकबाट निर्णय गरे बमोजिम समितिलाई ज्ञापन पत्र बुझाउनु पर्ने अवस्था आएको वडा नम्बर 5 का वडा सदस्य टेकबहादुर गौतमले बताए। गौतमका अनुसार यस समितिले स्थापना कालदेखि अहिलेसम्म 12 वर्षसम्म आइपुग्दा समेत एक वर्षभित्रको हरेक आय ब्याज जनता सामु सार्वजनिक गर्नुपर्नेमा यस समितिले गरेको हर हिसाब सार्वजनिक नगरेको, सामाजिक परीक्षण नगरेको पाइएपछि ध्यानाकर्षण गर्न ज्ञापन पत्र बुझाएको हो।
वर्षको आर्थिक वर्ष त लाग्यो, अब त्यो गत आर्थिकको पनि तपाईँको प्रतिवेदन लिएर साधारण सभा गर्नु त त्यो त मान्यता हुँदैन। र 21 गतेदेखि सुरु गरेका छौँ हामीले यो 78-79 को अडिट गर्नका लागि, 77-78 को। अब अर्को कुरा यहाँहरूलाई के जानकारी गराउँ भने मैले योभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै अब कम्तीमा नै अब काम आधाउधी भइसकेपछि मैले डिभिजनलाई भने अब यो धेरै बोर भयो हामीलाई, धेरै नुन भएपछि चर्को हुन जान्छ, अब यो साधारण सभा गर्नु पर्यो।
भन्दाखेरि होइन, अब त्यसो नगर्नुहोस्, अर्को समिति आउँदा हामीले जुन लाइन लागिरहेको काम सम्पन्न हुन आँटेको छ, कता के कता के अल्मलिएर धेरै विफल हुन्छ। अब कार्य सम्पन्न गर्न आँट्नुभयो, पाइप विस्तार गरिसकिसकेपछि उद्घाटन गराउनुहोस्, नगर, वार्ड, जिल्ला, केन्द्र सबै बोलाएर उद्घाटन गर्नुहोस्। उद्घाटन गरिसकेपछि यो त स्वत डिजल्भ हुन्छ, हेर्नुहोस् कमिटी, बुझ्नु भएन। यो अब त्यो उद्घाटन गरेपछि यो कमिटी रहिरहने अर्थै रहँदैन, पुनर्निर्वाचित हुनुपर्छ, पुनः अनुमोदन हुनुपर्छ। त्यसो भएकाले यहाँहरूले दिनुभएको ठिक छ र हामी पनि अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई आग्रह, पूर्व आग्रह नराखिकन यहाँहरूले बुझिदिने कुरा के रह्यो भने हाम्रो रिक्वेस्ट कम्तीमा पनि यो जुन जति जुन खालको समिति छ, यो समितिले 12 वर्ष तक सिँगै आफ्नो पहल गरेर आफैले जन्माएर आफै तमत्यारी भएर, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, सन त संयुक्त छ, त्यसले यहाँ तक जन्माएर हुर्कायो भने यसलाई कम्तीमा पनि सम्पन्न गर्नका लागि कार्तिक मङ्सिर तक, मङ्सिर पुस तकलाई तपाईँहरू समय दिनुहोस्। त्यसभित्रमा हामीले अडिट गरेर उद्घाटन गरेर पनि त्यहाँ दायाँ बायाँ गरेको यो समिति र यसले गरेको कहीँ पनि केही रहेछ भने ठहरेको खण्डमा यो समिति हामी सजायको भागीदारी हुन तयारी छौँ। यहाँहरूले ढुक्क भयो।
नेकपा एमाले साबिक भरौल 3, 4 र 5 वडा कमिटी, जनप्रतिनिधि, जिल्ला सदस्य, वडा सदस्य लगायतको संयुक्त टोलीको गम्भीर ध्यान आकर्षण भएको हुँदा चाँडै पारदर्शी ढङ्गबाट लेखा परीक्षण गरी साधारण सभा गर्न नेकपा कमिटी जोरदार माग गर्दछ। उता उपभोक्ता समितिका अध्यक्ष बस्नेतले हरेक वर्ष लेखा परीक्षण गर्दै आएको बताए। लेखा परीक्षण गरे पनि हामीले साधारण सभा गर्न खोजेका थियौँ, उनले भने, तर विविध कारणले हामीले गर्न नसकेकोमा हाम्रो कमी कमजोरी भएको हुन सक्छ।
हरेक सङ्घ संस्थामा विधि हुन्छ, विधान हुन्छ, नीति हुन्छ। नीतिगत नचलिसकेपछि अब्जेक्सन अवश्य उठ्छ नै, उठ्न जरुरी पनि छ, उठाउनुभयो, त्यो विषयमा पनि यहाँहरूलाई म धन्यवाद दिन्छु। तर यसभित्र पनि अब जुन किसिमले मनोबल यहाँ भनिएको छ, अब त्यो किसिमले चाहिँ यहाँहरूले स्पष्ट भइदिए हुन्छ। त्यो किसिमले चाहिँ होइन, यो समितिले आफ्नो खुसीले आफ्नो स्वेच्छाचारीले चाहिँ गरे होइन। अघि वडा अध्यक्षज्यूले भने जस्तो बाध्यता, कोही जटिलता, कोही विशेषता हुन्छ हरेक कामहरूमा, हरेक कुराहरूमा। र यहाँहरूलाई स्पष्ट पारौँ, यो हाम्रो साँच्चै भन्यो भने अब दर्तामय समिति हो, तर के तक हो भनेदेखि तपाईँको निर्माण पनि भनेर भनिएको छैन, तर निर्माण कमिटी हो साँच्चै भन्ने हो भने। यो यथार्थमा जन अनुमोदन भएको समिति होइन, यो पार्टी अनुमोदन भएर जन्मिएको समिति हो, जसमा अहिले हाम्रो भरौल 12 क्षेत्रमा जतिवटा पार्टी भए पनि नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, यो तिनवटा दलले अनुमोदन गरेर यो कार्यविधि र कार्यनीतिलाई अगाडि बढाउन र सक्षम हुनका लागि कोसिस गर्नका लागि संयुक्त परिपाटीको एउटा कमिटी जोइन गरेर दर्ता कमिटी दर्ता गरेर प्रोसेस गर्दै यो रणनीतिमा गयो। गइरहँदाखेरि हामीलाई धेरै समय लाग्यो। यो जुन अर्ध सरकारी बजेट हो, केन्द्रीय बजेट हो, यहाँहरूलाई त्यति अब कति थाहा छ कतिले थाहा छैन होला होइन। त्यसो भएको कारण क्रमशः बजेट क्रमशः काम डिभिजन मातहतबाट हुने गरेको छ। त्यो के हो त भन्नुहुन्छ भने डिभिजन सुनसरी जिल्लाको डिभिजन अब योभन्दा केही अगाडि त तपाईँको 3 जिल्लाको थियो, अहिले 2 जिल्लाको भएको छ, सुनसरी तथा मोरङ। यस्ता हाम्रा जस्ता खानेपानी विभाग थुप्रै भएका कारणले सबै काम अब यो कर्मचारीहरूले डिभिजनले क्रमशः मिलाएर काम गर्ने भएका हुनाले यो धेरै वर्ष पनि लागेको हो र एकैचोटि बजेट नभएको कारण धेरै वर्ष पनि लागेको हो। यहाँहरूलाई जानकारी गराउँ। अब यहाँहरूलाई अर्को जानकारी कसरी गराउँ भने हामीले आफ्नो स्वेच्छाचारी यो समितिले गरेको हुँदै होइन भन्ने यहाँहरूलाई के चाहिँ राख्छौँ भने यो लगभग निर्माणाधीन अवस्थामा केन्द्रीय बजेट डिभिजनमा त आउने, यहाँहरूले बुझ्ने कुरा। अब केन्द्रमा त आइसकेपछि केन्द्रले आवश्यक अनुसार चाहिँ सामग्री उपलब्ध गराउने, कार्यलाई अगाडि बढाउने भएका हुनाले अब यो 5-7 वर्ष चाहिँ त्यसरी बित्यो। अब हामीले जब यो कार्य आधाउधी सम्पादन गरिसकेपछि पाइप विस्तार गरेपछि हामीले धारा वितरण गर्ने माग गऱ्यौँ। धारा वितरण गर्नका लागि चाहिँ पानी स्वच्छ हुनु पर्यो। त्यसो भएकाले पानी ट्रिटमेन्ट गर्नका लागि, ल्याब टेस्ट गर्नका लागि हामीले लाँदाखेरि उचित छ, खान पिउने पानी हुन सक्छ भनेर भनिसकेपछि हामीले निर्माण गर्दै आएको डिभिजनबाट काम कति हो, के के आयो आएन प्रतिलिपि ल्याएर पनि वर्षेनी हामीले अडिट गरेर राखेका छौँ।
हेलो, म तपाईँकोमा आउँदैछु।
त्यस पछाडि यो जुन 3 वर्ष लगभग भयो हामीले जनताको पैसा उठाएका छौँ, त्यसको ठुलो दायित्व बुझेका छौँ हामीले। हामीलाई नि लागेको छ, चिन्ता छ हामीलाई पनि। तर साधारण सभा गर्ने भन्यो, अडिट गर्यो, रेडी पार्यो ओर्यो, फेरि निर्माणमा कुदिहाल्नु पर्ने। हेर्नुहोस् है, कहाँ पाइप खरिदमा, कहाँ भने तपाईँको अब निर्माणमा, कहाँ एरियामा जानुपर्ने एउटा कुरा रह्यो। अर्को कुरो हामी तपाईँलाई यो कोभिडले नै अलिकति थला बसायो, हामीले कोसिस चाहिँ अवश्य गरेका हौँ।
सम्पूर्ण काम पूरा भएपछि ढिलोमा मङ्सिर पुससम्म पर्खिदिन उनले आग्रह गरेका छन्। अहिले साबिक भरौल 9 वडालाई खानेपानी पुगाउन एउटा मात्र पानी ट्याङ्कीले मात्र नपुग्ने भएकोले अर्को ट्याङ्की अमाहा सामुदायिकमा निर्माण गर्न सबै कागजात बनाइसकेको उनले जानकारी दिए। उनले सो फाइललाई चाँडै कार्यान्वयन गर्न सरकारवालाहरूको टोली काठमाडौँ समेत जाने तयारी रहेको बताए। यस समितिका सचिव जगत कार्कीले भने केही दिनभित्र 2077-78 को लेखा परीक्षण हुने भएकाले भदौभित्र गत वर्षको लेखा परीक्षण विभिन्न पार्टीका प्रतिनिधि र पत्रकारहरूको उपस्थितिमा सार्वजनिक गर्ने बताए।
सालमा दर्ता भयो। दर्ता भएर योजना पार्दा ओर्दा हामीलाई 66 67 भएको थियो। अब काम कुरो गर्दै जाँदाखेरि हामीले अहिलेसम्म एउटा साधारण सभा मात्रै गरेका छौँ। लामो समय भयो, एउटा साधारण सभा गऱ्यौँ, एउटा भेला गरेका छौँ छोटकरीमा, र बाँकी रहेको हामीले 75 सालदेखि आर्थिक कारोबार गरेका थियौँ। 75को, 76को, 77को यो तिनवटा अडिट तिनटै वर्ष साधारण सभा गरेर जनतालाई अनुमोदन गर्नुपर्थ्यो। यो वास्तवमा यो चुकेकै हो। हामी 75को गर्नलाई त्यहाँ बिचमा लेट भयो होइन, आन्तरिक कारण भयो, के के भयो, काम गर्ने सिलसिलामा हरेकतिर के अरे गर्दा गर्दा पैसा बजेट प्रत्येक वर्ष 5 वर्षमा सक्ने योजना हो यो। अब पैसा थोरै आँटिदिएको हुनाले तपाईँको यसलाई सम्पन्न गर्न सकिएन।
विष्णु।
अब 76 चैतदेखिको लकडाउन आजसम्म कन्टिन्यू छ। 76मा नि गर्न सकिएन, 77मा नि गर्न सकिएन, परिस्थिति यस्तो भयो। त अब यो हिसाबबारी सुनाउने कुरा साधारण सभाको माग छ। यो जो कुरा एकदम जायज कुरा छ। हामी पनि आतुर छौँ यो सुनाउन र यो विघटन गरेर तपाईँको समिति ओपन गरेर बनाउने कुरामा हामी आतुर छौँ। लामो समय भयो, एउटै मान्छेले सधैँ सकिँदैन पनि होइन, एकदम यथार्थ कुरा छ। अब यसलाई हामी परिस्थिति अहिले यस्तै जटिल छ। गतको हिसाबबारी हामी टोल अध्यक्ष सचिवहरू अथवा जनप्रतिनिधिहरू सर्वदलीय पार्टीका प्रतिनिधि बोलाएर हामी 30-40 जना के गरेर हामी गतको सार्वजनिक छिट्टै गरिदिन्छौँ होइन। अब यो तपाईँको अब उद्घाटन गर्ने मोडमा पुगिसक्यो, हस्तान्तरण विघटन एकैचोटि हुन्छ। अब यो लगभग पुस माघमा हामी त्यहाँभन्दा उता हामीले यो बाचा हो साधारण सभा यो 77-78को अडिट सबै गरेर हिसाबबारी सबै सुनाएर गतको 76-77सम्मको हामी पत्रकारलाई बोलाउँछौँ, टोल अध्यक्षहरूलाई बोलाएर हामी सार्वजनिक हिसाब गरिदिइहाल्छौँ। पार्टी प्रतिनिधि जनप्रतिनिधिले सबैलाई बोलाएर 30-40 जना 50 जना कति सकिन्छ, अब ठाउँ पनि कन्जस्टेड छ, अवस्था पनि त्यस्तो छ, गरेर हामी सार्वजनिक गर्छौँ। 21 गते अध्यक्षजीले भन्नुभयो 21 गतेदेखि हाम्रो अडिट गर्नेछ। अडिट सडिट गरेर अब यो जे होस् मापदण्ड अनुसारको जे हाम्रो पहिलेको डिपिआरको बेलाको जे छ कुरा त्यो अनुसार पाइपिङ विस्तार गर्ने कुरा र एकपल्ट काठमाडौँ डेलिगेसन गएर अमाहामा ओभरहेड ट्याङ्क थप्नुपर्ने छ, फाइल गरेर उहाँ अड्किरहेछ। हामी सोध्दैछौँ जनप्रतिनिधि समिति एक दुईजना दलका पार्टीका साथीहरूलाई पनि सहित लिएर 8-9 जना 10 जना भएर काठमाडौँ जाने। हामी दल यो दल त्यो दल सरकार हाम्रो तेरो कुरा होइन, हामी समितिले सबै साथीभाइलाई लिएर जान्छौँ मिलाएर अरू 5-6 जना थपेर। त्यसबेला सबैको जोडबल गरेर त्यो ओभरहेड ट्याङ्की यो खानेपानीले धान्दैन। हेर्नु तपाईँहरूलाई जानकारी यो होस्, यसले धान्दैन।
हाम्रो तपाईँको लगभग 2500 घरधुरी क्रस गर्ने आँट्दाखेरि हामीले दुईपल्टभन्दा पानी दिन नसक्ने अवस्था छ, होइन? पानीको मात्रा दुईटा बोरिङ कन्टिन्यू पानी चढ्दा हामीले धान्न सकिरहेको अवस्था छैन। त्यस कारणले त्यो ओभरहेड ट्याङ्की स्वीकृत गर्नु छ। हामी पुस र माघसम्ममा यसलाई टुङ्ग्याउँछौँ, उद्घाटन गर्छौँ, हस्तान्तरण लिन्छौँ र विघटन गर्छौँ, होइन? सार्वजनिक त्यो 77 78को त्यो त्यहाँ सार्वजनिक गर्छौँ। 76 77सम्मको हिसाबबारी हामी अगाडि यो बिचैमा भनौँ न भदौ असोजभित्रमै हामी सार्वजनिक गर्छौँ।
2065 सालमा विभिन्न राजनीतिक पार्टी छनौट गरी समिति चयन भएका समितिले 2066 सालदेखि निर्माण कार्य सुरु गरेको थियो। यता समितिका सचिव जगत कार्कीले भने केही दिनभित्रबाट 2077 र 78को लेखा परीक्षण हुने भएकाले भदौभित्र गत वर्षको लेखा परीक्षण विभिन्न पार्टीको प्रतिनिधि र पत्रकारहरूको उपस्थितिमा सार्वजनिक गर्ने बताए।
हामीले पत्रमा तपाईँको यति मितिमा तपाईँको हुनैपर्छ भनेर भनेको छैन। तपाईँहरूको प्राविधिक समस्या केही होला हेरेर गर्नुहुन्छ भनेर, तर त्यहाँ यति मितिमा तोकेको छैन भनेर तपाईँको अब पुस माघतिर कार्तिक मङ्सिरमा लाने कुरा चाहिँ नगरौँ, चाँडोभन्दा चाँडो गरौँ। सम्भवतः हाम्रो अपेक्षा एक महिनाभित्रमा तपाईँहरूले साधारण सभाको तयारी गरिदिनुहोस् भन्ने हो।
2065 सालमा विभिन्न राजनीतिक पार्टीबाट छनौट गरी समिति चयन भएका समितिले 2067 सालदेखि निर्माण कार्य सुरु गरेको थियो।